गएका छौँ।
धौलागिरी हावा चल्यो सिरिरी, लैबरी भाकैमा यो वन पाखैमा मै बजाउँ मुरली तिरी। ए हो मै बजाउँ मुरली तिरी। धौलागिरी हावा चल्यो सिरिरी, लैबरी भाकैमा यो वन पाखैमा मै बजाउँ मुरली तिरी। ए हो मै बजाउँ मुरली तिरी।
यहाँ धर्मगुरु विमान तामाङ हुनुहुन्छ। यात्रा कस्तो भइरहेछ?
धेरै राम्रो छ, चिसो चिसो छ, जाडो भइरहेछ, धेरै राम्रो लागिरहेछ।
हजुर, गुम्बामा कतिखेर पुगौँ जस्तो भइरहेछ, कौतूहल त लागिरहेछ।
हजुर, अब गुम्बामा कतिखेर पुग्छ भन्ने चाहिँ।
कमान दाइ कस्तो भइरहेछ यात्रा?
एकदम एकदम चिसो मौसममा राति हामी 3 बजी उठेर आएको, अहिलेसम्म हामी यात्रा जारी छ, अझै पुगेको छैन।
हजुर,
पुग्नलाई अझै पनि करिब करिब 3 घन्टा जति लाग्छ भन्छ यहाँको स्थानीयलाई सुन्दा।
अहिले कति बजी ठ्याक्कै? हजुर, कति जति बज्यो अहिले?
अब यति बेला 10:15 भइसकेको रहेछ होइन, लगभग अबको 3 घन्टा भनेपछि 1 बजीतिर हामी बिगु गुम्बामा पुग्छौँ।
अहिले 10:15।
त्यसपछि हामी त्यहाँ गएर एउटा सामान्य खालको एउटा औपचारिक कार्यक्रम गरेर त्यहाँनिर राहत वितरण गर्नेछ। त्यहाँको त्यस गुम्बामा अध्ययनरत जुन महिला आनी लामाहरू हुनुहुन्छ, उहाँहरूको लागि लगभग 2 महिनाको लागि सुनापति भौतिक च्यारिटी, सरी 1 महिनाको लागि सुनापति भौतिक च्यारिटी मेडिकल सेन्टरको प्राविधिक सहयोग तथा उता कोरिया, दक्षिण कोरियाबाट चाहिँ आर्थिक सहयोग गरेर चाहिँ हामीले त्यहाँसम्म पुर्याउन खोजिरहेको छ।
हजुर,
अब लगभग 3 घन्टा पुग्छौँ होला।
ठिक छ। भने पछाडि यो चाहिँ दक्षिण कोरियाबाट र सुनावती भौसा च्यारिटी मेडिकल प्रणालीको संयुक्त रूपमा चाहिँ यो राहत वितरण हुन गइरहेको छ। र यो राहतको सामग्री बोकेको ट्रक हो, पछाडिबाट आइरहेको छ। यद्यपि यो देखिएको मनमोहक दृश्यले भने मनै एकदम आनन्दित तुल्याएको छ। त्यही भएर हामी पछाडि बसेर, गाडीको पछाडि बसेर यो दृश्यहरू अवलोकन गर्नको लागि पनि हामी यता पछाडि बसेका छौँ, गाडीको पछाडि। हामी चाहिँ यतिखेर बिगु गाउँपालिका गुम्बामा जाँदैछौँ र बाटोमा चाहिँ हामीले झरना पनि देख्यौँ र अहिले यहाँनिर प्राकृतिक मनोरम वातावरण छ। यता जतातिर हरियाली देखिन्छ, बाटो बाटोमा यो खोला खाल्सीहरू पनि देखिन्छ, झरनाहरू यतिकै राम्रो छ। र हाम्रो चाहिँ यो एउटा यो यात्रा चाहिँ निकै नै अविस्मरणीय र बन्नेछ भन्ने चाहिँ हामीलाई लागिरहेछ। र यहाँबाट चाहिँ यो हिउँ परेको ठाउँ देखिएको छ। तर यहाँ पारिपट्टि निकै राम्रो ठाउँ र गाउँ रहेको छ। र यहाँ बाटोमा आउँदै गर्दाखेरि यहाँ सडक निर्माण कार्य भइरहेको रहेछ र यहाँ अलिकति एकछिन टाइम लाग्ला जस्तो छ। यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो? हजुर, पेमा खोला। यो कुन गाउँपालिका पर्छ? बिउ गाउँपालिका पर्छ? बिगु वडा नम्बर 6, बिउ गाउँपालिका वडा नम्बर 6 आलमपुर। ए के भन्नु पर्यो? यो पेबु खोला। यो दिदीले त नाकमा कस्तो राम्रो झुम्की बुलाकी लाउनु भएछ। दिदीको नाम के हो? भन्नु भन्नु। ज्योतिमाया थामी। ए कहाँनिर हो तपाईँहरूको घर चाहिँ? घर चाहिँ कहाँनिर हो तपाईँहरू? ए थामी बस्ती नै छ यता? ए दुई घर मगर, अरू सबै थामी बस्ती। ए ऊ त्यो के हो त्यो ओडारको? शिवालय मन्दिर हो त्यो? ए ल, यो चाहिँ देखिरहेको यो ओडारमा देखिरहेको यो चाहिँ पेबु खोला, पेबु खोलाको किनारमा रहेको पेबु खोलामा रहेको शिवालय मन्दिर रहेको छ। र यो चाहिँ पेबु गाउँ र यो चाहिँ देखिएको यो पेबु खोला वारिपारीको गाउँ हो यो। हाम्रो धर्मगुरु हुनुहुन्छ विमान सिंह तामाङ। अब यहाँसम्मको यात्रा कस्तो भयो त बताइदिनुहोस् न, कस्तो लागिरहेछ?
हुन त म पहिले योभन्दा 1-2 महिना अगाडि आएको थियो।
हजुर
आउने क्रममा चाहिँ म कार ल्याएर आएको थियो। त्यतिखेर चाहिँ राम्रोसँग गयो हामी, होइन, एकदम सजिलो थियो।
हजुर,
आज चाहिँ फेरि हामीले यो ठुलो नै गाडी ल्याएर आएको। आउँदा पनि यहाँ बाटो चाहिँ एकदमै बिग्रेको रहेछ, एकदमै चाहिँ गाह्रै भयो।
हो।
अहिलेसम्म यहाँ आउँदाखेरि अलिक गाह्रो गाह्रो जस्तो लागिरहेछ।
कुनै कुनै ठाउँमा चाहिँ सजिलो छ बाटो, अहिले चाहिँ बनाइरहेको भएर नि अप्ठ्यारो छ।
कुनै ठाउँमा चाहिँ अलिक सजिलै छ, कुनै ठाउँमा चाहिँ अलिक गाह्रो गाह्रो रहेछ।
तपाईँ यहाँ आइरहँदाखेरि यहाँको यो जुन वातावरण छ, भौगोलिक बनावट छ नि, त्यो चाहिँ निहाल्दै आउनुभयो त तपाईँ कस्तो लाग्यो त्यो चाहिँ हेर्दाखेरि यहाँ चाहिँ?
अनि यहाँ अलिक एकदमै राम्रो छ यो, किनभने नेपालभित्रमा यस्तो ठाउँ भने चाहिँ एउटा म फर्स्टचोटि आएको, सेकेन्डचोटि आएको, फर्स्टचोटि आउने क्रममा पनि मलाई यो ठाउँ चाहिँ एकदमै मन परेको थियो। यस्तो भूगोलहरू होइन, जस्तै अब यो ठाउँमा चाहिँ पानीको आवश्यकताहरू पनि केही पनि छैन रहेछ होइन।
हजुर
मौसमहरू पनि यति राम्रो कि यति राम्रो रहेछ कि र धेरै मौसमहरू र अनि यो ठाउँको पानीहरू, पानी खाँदा पनि यो पानी यति मिठो हुँदो रहेछ, धेरै नै राम्रो लाग्यो मलाई यो ठाउँ चाहिँ।
हजुर, ल हामी यात्रामा निरन्तर छौँ र उहाँसम्म पुगुन्जेलसम्म हामीले अझै पनि देखिएका चिजहरू हामी कैद गर्नेछौँ। पेबु भनेको चाहिँ के हो खास?
खेत हो धान रोप्ने ठाउँ।
ए त्यो चाहिँ के भाषामा पेबु भनेको?
तपाईँको पहिला यो शेर्पा भाषाले यो के हिँड्ने खर्का मर्खे खर्का जस्तो होला के के यस्तो
ए त्यो त पेबु भनेको चाहिँ खेत।
यो शेर्पा भाषाले राखेको रहेछ।
ए ए ए ल ठिक छ।
अब कति बज्यो खोइ? ए 1 बजे खाने बेला भयो।
खाने बेला भयो, खाजा कसले ल्याउँछ त?
हजुर, खाजा कसैले पनि ल्याउँदैन, 2 बज्न लाग्यो।
दाजु दाजु दाजु
धेरै भोक लागेको छ।
धेरै भोक लागेको छ।
ल्याउने
बुढा बुढा छ घरमा छ, यसो काम गर्नुपर्छ सर। हजुर, पैसा अब कति तोकेर आएको हुन्छ अब, अनि त्यही हिसाबले अब 400 पछि 500 पछि के त्यति।
एक दिनमा।
हजुर,
कति भयो काम गरेको?
आज मात्रै आएको, अस्तितिर नै गरेको छ। उँधो उँधो चाहिँ एक दिन चाहिँ आज
हो घर
यो टिपभन्दा अलिकति उतापट्टि।
भैँसी बाख्रा सक्छ।
हजुर, बाख्रा छ।
ए के नाम भन्नुभयो तपाईँको? बमबहादुर थामी। बमबहादुर थामी। कति वर्ष हुनुभयो? 55 वर्ष हुनुभयो। ए ल कहाँनिर हो घर?
ल ल आउनु, ल
ए ल यता हाम्रो विमान सिंह तामाङ, धर्मगुरु विमान सिंह तामाङज्यूले चाहिँ यहाँनिर आमाहरूलाई अहिले भोक लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो, उहाँले खाजाको व्यवस्था गरिदिनु भएको छ।
ल ल ल आमा, आमा तपाईँहरू सबै एकै ठाउँमा के, ल एकै ठाउँ यो फोर्नु होइन, सबै फोर्नु, मसला हालेर होइन, टप्प खानु।
ल सबैजनालाई
भोक लाग्नु भएन अब खास खाने है।
यो टेबु खोलामा चाहिँ हाम्रो एउटा भाँडे बाजी भन्ने थियो, अनि उहाँहरूको सँगसँगै यहीँ नै बसेको पनि छ।
सबै है।
त्यति गर्दा गर्दै सबैजनाले सर बनियो क्या सर।
बाटोमा एकछिन यो सडक निर्माण कार्य भइरहेको हुँदा हामी यहाँनिर रोक्यौँ र यहाँनिर काम गर्दै गरिरहनुभएका यी बाआमाहरूसँग चाहिँ हामीले केही समय बितायौँ। यहाँनिर थामी बस्तीका बाआमाहरू धेरै हुनुहुँदो रहेछ, उहाँहरू यहाँ काम गर्ने क्रममा हुनुहुँदो रहेछ र अलिकति फरक दृश्य यो भएको कारणले गर्दाखेरि हामीले उहाँसँग केही समय भए पनि यो यात्राको क्रममा केही समय भए पनि उहाँहरूसँग केही कुराकानी गऱ्यौँ, रमाइलो भयो। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। लोभ लाग्दो हिमालको दृश्य देखिरहेका छौँ। हामी तलदेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ त्यति चिसो महसुस नगरे।
के भयो आकाशमा यस्तो आएर बसेको जस्तो देख्छ त है। पानी लिनुहोस्, पानी एकदम मिठो हुँदो रहेछ। पहिले जस्तै जानेमा खाएको थिएँ कि यस्तो राम्रो छ यो।
खाना खाने
धुलो आउने जस्तो त
होइन होइन, ऊ हुन्छ
सेटल हुन दिनु न, जम्न दिनु।
ल
लगभग 11 घन्टाको यात्रामा 11 घन्टा पछाडि चाहिँ हामी यो ठाउँमा आइपुग्यौँ, यो गुम्बामा। 11 घन्टाको समयावधिमा चाहिँ हामी यो गुम्बामा आइपुग्यौँ। हेर्दाखेरि निकै नै यो मनमोहक दृश्य देखिन्छ यहाँबाट।
जानै मन नलाग्ने त्यस्तो अवस्थाहरू यो धेरै राम्रो ठाउँ छ यो चाहिँ। अब हामी चाहिँ लगभग 12 घन्टा जति भयो है, हामी 11 घन्टा भयो है।
11 घन्टा
11 घन्टामा अब ठ्याक्कै हामी बिगुमा चाहिँ पुग्यौँ। पुग्यो। पुगिसकेपछि चाहिँ अब आजको हामी एकछिनपछि चाहिँ यो सामग्रीहरू खानेकुराहरू पकाउनुपर्छ एकछिनपछि। अनि आज हाम्रो बस चाहिँ यहीँ हुन्छ। अनि आज चाहिँ सबै घुम्ने, अनि भोलि चाहिँ हामी फेरि उता।
हजुर, ल हुन्छ हुन्छ। र यहाँ धुलो टकटकाउँदै हुनुहुन्छ सुनापति भाषा च्यारिटी मेडिकल सेन्टरका सचिवज्यू कमान सिंह तामाङ। उहाँ चाहिँ गाडीको पछाडि पनि बस्नुभयो, धुलो खाँदै पनि आउनुभयो। यो ठाउँसम्म आइपुग्दाखेरि कस्तो लाग्यो बताइदिनुहोस् त।
नमस्कार। लगातार हामी राति 3 बजेदेखि उठेर यो दोलखाको बिगु घ्याङसम्म चाहिँ हामी निरन्तर 3 बजेदेखि यात्रा गर्दै गर्दा अहिले ठ्याक्कै 2 बजे हामी बिगु घ्याङमा आइपुगेका छ।
हजुर हजुर
अब यो ठाउँमा म पनि पहिलो पटक आएको कारणले गर्दा म बाटोको मनोरम दृश्यहरू अवलोकन गर्दै सेयर गर्दै आउँदा साह्रै रमाइलो लाग्यो। यात्रा धुल्याम्मै थियो, कति बाटो पिच सडक पनि थियो, कति बाटो कच्ची सडक, जसमा एकदम धुलो भएर आयौँ हामी र पनि साह्रै हामीलाई रमाइलो लाग्यो। अब यो बिगु गुम्बाको यो परिसर ठ्याक्कै गुम्बा बनाउने बौद्ध धर्मको अध्ययन केन्द्र जस्तै खालको चाहिँ एउटा अग्लो पहाडको फेदमा चाहिँ एकदम राम्रो तरिकाले फैलिएको एउटा गुम्बाको लागि आवश्यक जग्गा नै पनि ठ्याक्कै यही हो जस्तो लाग्यो। यो एकदम राम्रो छ। अब हामी यहाँनिर बिगु गुम्बामा आइपुगेको छ। यस गुम्बाको हाम्रो धर्मगुरुहरूसँग अब म भेट गरिसकेपछि यहाँनिर अगाडि कार्यक्रमहरू बनाउने जमर्को गर्नेछ।
हजुर यो यात्राको क्रममा चाहिँ हामीसँग यो ठाउँसम्म ल्याइपुर्याउनको लागि चाहिँ एउटा सवारी चालकको रूपमा चाहिँ उहाँले सहयोग गर्नुभएको छ र उहाँ पनि सुनापति भुवासा च्यारिटी मेडिकल सेन्टरको चाहिँ एउटा सदस्य हुनुहुन्छ, राम तामाङज्यू।
हजुर।
तपाईँलाई यो ठाउँसम्म आइपुग्दाखेरि, यो ठाउँसम्म एउटा गाडी चलाएर ड्राइभिङ गर्दै यो ठाउँसम्म आइपुग्दाखेरि कस्तो लाग्यो?
अब रमाइलो भनौँ, अब बाटो त त्यस्तै हो, अब कच्ची बाटो छ, धेरै गाह्रो त भयो, तैपनि रमाइलो क्षणहरू।
बिहान 3 बजीदेखि अहिले 2 बजीसम्म लगातार 11 घन्टा तपाईँले ड्राइभिङ गर्नुभयो, हामीलाई सुरक्षित साथ यो ठाउँसम्म ल्याइ पुर्याउनु भयो होइन। बाटोघाटो कस्तो लाग्यो यतातिर, अनि त्यसरी कतिको कठिन भयो,
बाटो त डेन्जरै हो, बाटो डेन्जरै छ, गाह्रो छ।
कतिको चाहिँ दुःख महसुस भयो कि अथवा यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ?
अब दुःख नि भयो, अब खुसी नि भयो, यो ठाउँमा आउन पाएँ त्यही हो।
र यात्राको क्रममा सहयोगी भूमिका निभाउँदै सुनापति भुवासा च्यारिटी मेडिकल सेन्टर प्रालीबाट चाहिँ आउनुभएको छ खुलाल तामाङज्यू। उहाँलाई चाहिँ यात्रा कस्तो लाग्यो, यो ठाउँसम्म आइपुग्दाखेरि, यो ठाउँ देखिरहँदाखेरि कस्तो लाग्यो त्यो बताइदिनुहोस् त।
यात्रा गर्दा जस हामी बिहान 3 बजीदेखि यात्रा गरिरहेको थियौँ। 3 बजीदेखि यात्रा गर्दा जस 10-11 घन्टाको यात्रामा जस राम्रो लाग्यो ठाउँ। म पनि फर्स्ट टाइम आएको। अब यो ठाउँमा जस गुम्बाको लागि, बुद्धिस्ट अध्ययनको लागि धेरै राम्रो ठाउँ देखियो। पछि गएर धेरै राम्रो हुने ठाउँ देखियो। यात्रा पनि धेरै राम्रो भयो।
खुसी खुसी लागेको छ।
खुसी लागिरहेछ।
यतिखेर भने चाहिँ हामी यो बिगुमा रहेको यो गुम्बामा आइपुगेका छौँ र यहाँनिरको यो दृश्य हेर्दाखेरि निकै नै आनन्द अनि मनमोहक भइरहेको छ। हामी निकै नै खुसी भएका छौँ र म पनि धेरै खुसी भएको छु यस्तो ठाउँमा आइपुग्दाखेरि। यो पहिलोचोटि हो म यो ठाउँमा आइपुगेको र यहाँबाट पछाडि यो जुन हिमाल देखिएको छ यो हिमाल नजिकै, यहाँबाट नजिकै देख्न सकिन्छ र त्यो ठाउँलाई चाहिँ यो यहाँका बासिन्दाहरूले चाहिँ, यहाँका मान्छेहरूले चाहिँ किपच्याङ्ला भन्ने गर्दा रहेछन्। त्यो चाहिँ किपच्याङ्ला चाहिँ किन भनेको रहेछ भनेदेखि चाहिँ त्यो चाहिँ धेरै त्यहाँनिर स्यालहरू हिँड्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर किपच्याङ्ला भन्ने गरिएको रहेछ त्यो ठाउँको नामलाई चाहिँ, यो हिमाल भएको ठाउँलाई चाहिँ। र हामी यहाँनिर आइसकेका छौँ। लगभग 11 घन्टाको यात्रा पश्चात हामी यो ठाउँमा आइपुग्यौँ र हामीले चाहिँ यो भिडियो चाहिँ फेसबुकमा हालिरहेका छौँ यतिखेर र फेसबुक प्लस हामीले चाहिँ युट्युबमा पनि हाल्छौँ। सुनौलो खबर युट्युब च्यानलमा तपाईँले यहाँको यो सहयोग गरेको भिडियो सामग्री सुनापति भुवासा च्यारिटी मेडिकल सेन्टर र दक्षिण कोरियाबाट आएको जुन सहयोगको भिडियो सामग्री छ त्यो हामी सुनौलो खबरमा पनि हाल्छौँ। तपाईँले सुनौलो खबरमा गएर पनि हेर्न सक्नुहुनेछ। र हामीले चाहिँ यो एउटा यो यात्राको अविस्मरणीय क्षणलाई चाहिँ कैद गरेर हामी फेसबुकमा हाल्यौँ र हामी यो युट्युबमा पनि हाल्नेछौँ र विशेष गरी सहयोग गरिएको भिडियो चाहिँ हामी सुनौलो खबरमा हाल्नेछौँ। त्यो तपाईँहरूले हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। आङी हो, यहाँ आउनु, यहाँ आउनु त, आउन, जान मिल्छ, यतापट्टि आउनु त, यता आउनु, यहाँ नजिकै आउनु, यहाँ आउनु त, नजिकै आउनु त, यहाँ आउनु त, अझै एउटा आउनु। के नाम हो तपाईँको? तपाईँको नाम के हो? लोसाङ घेदुङ। स्कुल गएर आउनुभयो, पढेर आउनुभयो?
संस्थाको अध्यक्ष ङवाङ पाल्देनद्वारा यस गुम्बाको आनी निमा चिन्जोङलाई बाँकी रहेको नगद रु 2,81,481 रुपियाँ उहाँलाई हस्तान्तरण गर्नुभएको छ।
4,27,500 रुपियाँ पनि उहाँले योगदान गर्नुभएको छ। त्यसको लागि हामीले गाउँ पाल्नेज्यू र राम तामाङज्यूलाई र उहाँको टिमहरूलाई धेरै धेरै धन्यवाद।
म सानो उमेरमा म सेराजे मोनास्ट्री युनिभर्सिटीमा पढेको थियौँ। त्यतिखेर म पनि एकदम गरिब मान्छेकै छोरा हो र त्यतिखेर म त्यहाँ पढ्ने क्रममा पनि मेरो गुरुले, मेरो घेलाले त्यहाँ चाहिँ खानेदेखि, बस्नेदेखि, लगाउनेदेखि हरेक चिजमा मेरो गुरुले धेरै नै धेरै मलाई सहयोग गर्नुभएको थियो। अनि त्यो मात्र नरहेर मेरो गुरुले, म धेरै गरिब मान्छे भएको कारणले गर्दा पनि मेरो गुरुले एउटा इङ्ल्यान्डको एउटा जिन्दा खोजिदिनु भएको थियो उहाँले। अनि त्यो जिन्दाले मलाई धेरै नै सहयोग गर्दै गर्दै जानुभयो। गर्दै गर्दै जाने क्रममा लास्ट अन्तिममा चाहिँ मेरो आमा बितेको कारणले गर्दा त्यो ठाउँमा उपचार गर्ने एउटा हस्पिटल पनि नभएको कारणले गर्दा पनि अनि लास्टमा मैले चाहिँ त्यहाँ एउटा हस्पिटल बनाउने निर्णय गर्यो। योसम्म काम गराउने बनाउने त मेरो गुरु हो नि त। त्यसरी म यहाँ आएँ होइन। आउने बेलामा पनि भयो होइन, त्यहाँ यस गुरुले यहाँ काम गरिरहेको ठाउँमा होइन, मलाई पनि एकचोटि चाहिँ यहाँ जानलाई यति रहर थियो, यति रहर थियो कि एउटा सोच पनि मैले के सोचेको थियो भने एउटा मेरो आनीहरू बनाउने, आनी बनाउने पनि मेरो एउटा बाहना जस्तै गरेर यहाँ आउने एउटा माध्यम मात्रै बनाएको कि मैले। त्यही कारणले म मेरो गुरुले धेरै नै मलाई त्यसो सहयोग भएको कारणले गर्दा चाहिँ।
हामी चाहिँ अब यहाँबाट बिदाई हुँदैछौँ। हामी जो यहाँ आइपुगेका थियौँ लगभग 11 घन्टाको यात्रा पछाडि हामी यहाँ आइपुगेका थियौँ र यहाँनिर जुन किसिमको राहत सामग्री थियो सोनावती भाषा च्यारिटी मेडिकल सेन्टर र कोरियन संस्था ह्याप्पी हेल्पिङले जुन किसिमको यहाँ यो गुम्बामा जुन सहयोग गर्ने कार्यक्रम थियो त्यो कार्यक्रम सम्पन्न भएर अब हामी यहाँबाट फर्किने क्रममा छौँ र यहाँबाट हामी बिदाई हुने क्रममा छौँ। यहाँको गुरु घेसे लोप्साङ ग्याल्छेन गुरुले हामीलाई बिदाई गर्दै हुनुहुन्छ र यहाँ बस्दाखेरि निकै नै रमाइलो भयो, निकै नै आनन्द आयो यो ठाउँमा बस्दाखेरि। यहाँबाट देखिने यो डाँडा काँडाहरू, यो हिमालहरू देख्दाखेरि र यहाँ रहेका जुन व्यक्तिहरू हुनुहुन्छ, जो पढ्दै गरेका व्यक्तिहरू हुनुहुन्छ, आङ्गीहरू हुनुहुन्छ, यहाँ चाहिँ धेरै सहयोग गर्नुभयो हामीलाई र हामीलाई खुसी पनि लागेको छ र हामी यहाँबाट बिदाई हुँदैछौँ। दोलखा जिल्लाको बिगु गाउँपालिका वडा नम्बर 7 मा रहेको यो टासी छिमे गाछल गुम्बाबाट चाहिँ हामी बिदा हुँदैछौँ। ल गुरु हस्, हस् नमस्ते।
झरनाको।